नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। कल्पना गर्नुहोस् त, तपाईँ भए भरको सम्पत्ति खर्चेर नेपाली हिमाल आरोहण गर्न पुग्नु भएको छ, तर त्यो सेतो अल्गो हिमालमा पनि एउटा यस्तो ठगको समूह लुकेर बसेको छ जसले तपाईलाई शिकार बनाउँछ अनि पैसा लुट्छ। नेपालका हिमाल चढ्नु विश्वभरका पर्यटकका लागि एउटा सपना नै हो, तर त्यही हिमाल ठगीको मैदान बनेको खुलेको छ, जसको एकपछि अर्को खुलासाहरू भइसकेका छन्। यो श्रृङ्खलाको कथा यस्तो छ। हिमाल चढ्ने भन्दै विदेशबाट नेपाल आएर हिमाल घुमिरहेका पर्यटक जो बिरामी नै छैनन् उनीहरूलाई बिरामी भएको नाटक गराइन्छ, हेलिकप्टर बोलाइन्छ, नाटकीय उद्धार गरिन्छ, काठमाडौँ ल्याइन्छ अनि अस्पतालमा भर्ना भएको देखाइन्छ। यति मात्र होइन, नक्कली मेडिकल रिपोर्ट बनाइन्छ र त्यसपछि विदेशी बिमा कम्पनीसँग लाखौं डलर असुलिन्छ। अर्थात् हिमाल घुम्न आएका विदेशी पर्यटकलाई शिकार बनाएर ठगको समूहले लुट्नुसम्म लुट्छ र यो धन्दाका खेलाडी अरू कोही नभएर स्वयं ट्रेकिङ कम्पनी, रेस्क्यु सेवा, हेलिकप्टर कम्पनी र अस्पतालहरू रहेको खुलिसकेको छ, जसको सीआईबीले पर्दाफास पनि गरिसकेको छ। अनुसन्धान अनुसार पछिल्लो 4 वर्षमै 300 भन्दा बढी विदेशी पर्यटक यो जालोमा परेका छन्। अझ चकित पार्ने तथ्य त के हो भने कतिपय पर्यटकलाई अस्पतालको बेडमै बियर खुवाएर राखिएको अनि कतिको भने पासपोर्ट नै जफत गरिएको समेत खुलेको छ र अहिले यही प्रकरणमा पक्राउ पर्नेहरू बढिरहेका छन्। ट्रेकिङ कम्पनीका सञ्चालक, रेस्क्यु कम्पनीका अधिकारी, अस्पताल सञ्चालक र अहिले धमाधम पक्राउ परिरहेका छन् र थाहा छैन यो लहरोमा अझै को को पर्न बाँकी नै छ अनि ककसको नकाब उत्रिन अझै बाँकी छ। आखिर के छ त नेपालमा हुने फेक रेस्क्यु प्रकरणको वास्तविकता अनि अहिलेसम्म पक्राउ परेकाहरू को को हुन् त? हेरौँ यो रिपोर्ट।
फेक रेस्क्यु प्रकरणले प्रहरी हिरासतमा पुगे 11 अभियुक्त। पनोरमा हिमालय ट्रेकिङका सञ्चालक पासाङ पनि पक्राउ। बिरामी भन्दै अस्पताल पुर्याइएका पर्यटकलाई बेडमै बियर। नेपालको पर्यटन छविमाथि गम्भीर धक्का लाग्ने गरी उच्च हिमाली क्षेत्रमा भ्रमण गर्न आएका पर्यटकलाई नक्कली उद्धार देखाएर बीमा रकम कुम्ल्याउने सङ्गठित खेल प्रकरणमा एकपछि अर्को ट्विस्ट आउने क्रम रोकिएको छैन। ट्रेकिङ कम्पनी, रेस्क्यु सेवा, अस्पताल र अन्य सरोकारवालाको मिलेमतोमा 4 वर्षमा 300 भन्दा बढी विदेशी पर्यटकलाई फेक रेस्क्युको जालमा पारिएको यो प्रकरणमा अहिले धमाधम नयाँ नयाँ खुलासाहरू भइरहेका छन् र यहीबीच थप एकजना यो प्रकरणमा पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले विदेशी पर्यटकहरूलाई नक्कली उद्धार, फेक रेस्क्यु देखाएर बीमा रकम दावी गर्ने प्रकरणमा संलग्न रहेको आरोपमा पासाङ शेर्पालाई पक्राउ गरेको हो। सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका 1 घर भएका 50 वर्षीय Sherpa Panorama Himalaya trekking and expedition प्रणालीका सञ्चालक हुन्। शेर्पालाई फागुन 27 गते पक्राउ गरिएको हो। प्रहरीका अनुसार नेपालको उच्च हिमाली क्षेत्रमा पदयात्राका क्रममा स्वास्थ्य समस्या भएको देखाएर विदेशी पर्यटकलाई उद्धार गरेको भन्दै बीमा रकम दावी गर्ने गिरोह सक्रिय रहेको अनुसन्धानबाट खुलेको छ। यस प्रकरणमा फेक रेस्क्यु फ्लाइट सञ्चालन गर्ने कम्पनीहरूले अभिलेखमा हेरफेर गरी यात्रु तथा कार्गो विवरण फरक बनाउने, त्यसअनुसार बिल तयार गर्ने र उद्धार गरिएको भनिएका पर्यटकलाई काठमाडौँका अस्पतालमा उपचार गराएको देखाउने कागजात तयार गर्ने गरेको खुलेको छ। त्यसपछि ती कागजातका आधारमा बीमा कम्पनीसँग ठूलो रकम दावी गरी आर्थिक लाभ लिने गरेको काम भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार यस घटनाका कारण अन्तर्राष्ट्रिय समाचार माध्यममा "A scam on the roof of the world" तथा "Stop providing cover to the tourist travelling to Nepal" जस्ता शीर्षकमा समाचार प्रकाशित हुँदा देशकै बेइज्जत भएको छ, जसले नेपालको पर्यटन छविमा नकारात्मक असर पारेपछि प्रहरीले गम्भीर भएर अनुसन्धान थालेको हो।
सन् 2025मा दुई विदेशी नागरिकले सगरमाथा बेस क्याम्प ट्रेकिङका क्रममा आफ्नो अनुमति बिना हेलिकप्टर बोलाएर काठमाडौँ ल्याएको खुलेको छ। उनीहरूलाई अस्पताल भर्ना गराई बिमा दावी गरिएको भन्दै अनलाइन माध्यमबाट उजुरी आएका थिए। तिनै उजुरीका आधारमा अनुसन्धान सुरु गरिएको हो। प्रहरीले मुलुकी अपराध संहिता 2074को दफा 51 राष्ट्रिय हित प्रतिकूल काम गर्न नहुने तथा सङ्गठित अपराध ऐन 2070 अन्तर्गत मुद्दा दर्ता गरी काठमाडौँ जिल्ला अदालतबाट अनुमति लिएर अनुसन्धान अघि बढाएको जनाएको छ। हालसम्म ट्रेकिङ कम्पनी, रेस्क्यु कम्पनी, अस्पताल, विदेशी बिमा कम्पनी, नेपाल स्थित एजेन्ट र हेलिकप्टर कम्पनीका सेयर धनी तथा सञ्चालक गरी 10 जनालाई पक्राउ गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यी हुन् फेक रेस्क्यु प्रकरणमा पक्राउ परेका 10 जना। पासाङ शेर्पा, संस्था Panorama Himalaya Trekking and Expedition Private Limited, पद सञ्चालक। सन्दीप तिवारी, संस्था Royal Holidays Adventure and Travel Company, पद सञ्चालक। जयराम रिमाल, संस्था Mountain Rescue Services Private Limited, पद सञ्चालक। विवेक पाण्डे, संस्था Mountain Rescue Services Private Limited, पद म्यानेजर। रविन्द्र अधिकारी, संस्था Nepal Chartered Service Private Limited, पद सञ्चालक। विवेकराज थपलिया, संस्था Nepal Chartered Service Private Limited, पद अपरेसन म्यानेजर। मुक्ति पाण्डे, संस्था Everest Experience and Assistant Private Limited, पद सञ्चालक। सुभाष केसी, संस्था Everest Experience and Assistant Private Limited, पद म्यानेजर। डाक्टर गिवणराज तिमल्सिना, संस्था श्रीद्धि इन्टरनेसनल हस्पिटल लाजिमपाट, पद सञ्चालक। स्वाकन अस्पतालका सञ्चालक, संस्था स्वाकन हस्पिटल धोबीखोला करिडोर। यसरी पर्वतारोहण र ट्रेकिङ क्षेत्रमा पर्यटकको फेक रेस्क्यु गरेर अवैध बिमा रकम दावी गरेको अभियोगमा 10 जना सीआईबीको हिरासतमा छन्। फेक रेस्क्युमा अहिलेसम्म दुईवटा अस्पतालको संलग्नता खुलेको छ। लाजिमपाट स्थित श्रीद्धि इन्टरनेसनल अस्पताल र धोबीखोला करिडोरमा सञ्चालित स्वाकन अस्पतालका सञ्चालक फेक रेस्क्यु प्रकरणमा संलग्न रहेको अनुसन्धानमा खुलेको सीआईबी स्रोत बताउँछ। श्रीद्धिका सञ्चालक डाक्टर गिवणराज तिमल्सिना अहिले थुनामा छन्। ट्रान्सपोर्ट सर्भिसेस र ट्रेकिङ कम्पनीका 5 जना सञ्चालकलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। Royal Holidays Adventure and Travel कम्पनीका सञ्चालक Sandeep Tiwari, Mountain Rescue Service प्रालीका सञ्चालक जयराम रिमाल, म्यानेजर विवेक पाण्डे, नेपाल चार्टर्ड सर्भिसका सञ्चालक रविन्द्र अधिकारी र अपरेसन म्यानेजर विवेकराज थपलिया थुनामा छन्। त्यस्तै एभरेस्ट एक्सपिरियन्स एन्ड एसोसिएट्स प्रालीका सञ्चालक मुक्ति पाण्डे र manager Subhash KC, Panorama Himalaya Trekking and Expedition प्रालीका सञ्चालक पासाङ शेर्पा पनि थुनामा छन्। उच्च हिमाली क्षेत्रमा घुम्न आएका 317 जनालाई ट्रान्सपोर्ट सर्भिस कम्पनीहरूले उद्धार र उपचारको आवरणमा फेक रेस्क्यु गरेका हुन्। सन् 2022 यता भएको फेक रेस्क्युमा आरोपीहरूको संलग्नता देखिएको हो। उच्च हिमाली क्षेत्रबाट योजनाबद्ध उद्धार गरेपछि आरोपीहरूले पर्यटकहरूलाई हेलिकप्टर मार्फत काठमाडौँको अस्पताल ल्याउने गरेका थिए। प्रहरीको अहिलेसम्मको अनुसन्धानबाट श्रीद्धि र स्वाकन अस्पतालमा विदेशीलाई लगेर भर्ना गर्ने गरिएको थियो। उच्च हिमाली क्षेत्रमा पदयात्राको क्रममा स्वास्थ्य समस्या परेको बाध्यात्मक अवस्था देखाएर उद्धार गरेपछि अस्पताल भर्ना गर्ने र त्यहाँ मेडिकल रिपोर्ट नै नक्कली बनाउने गरेको भेटिएको छ। यति मात्र होइन, पर्यटकहरूलाई अस्पताल सञ्चालकले अस्पतालको बेडमा नै बियर खुवाएर राख्ने गरेको भेटिएको सीआईबी स्रोत बताउँछ। बिमा रकम दाबीको प्रक्रिया पूरा नहुन्जेल टुर अपरेटर र अस्पताल सञ्चालकले पर्यटकको पासपोर्ट पनि जफत गरेर राख्ने गरेको अनुसन्धानबाट थाहा भएको सीआईबी बताउँछ। Panorama Himalaya Trekking and Expedition प्रालीका सञ्चालक पासाङ शेर्पाले सन् 2025मा अस्पतालबाट बाहिर जान नदिएको र पासपोर्ट जफत गरेको भन्दै दुईजना विदेशी नागरिकले प्रहरीलाई इमेल मार्फत उजुरी दिएको सीआईबीले बताएको छ। यस्तै अस्पताल भर्ना भएको रेकर्ड देखाएर कतिपय पर्यटकलाई होटलमा नै राखेको अनुसन्धानबाट खुलेको छ। कुरा यति मात्रमा सीमित छैन। प्रमाण लुकाउन सिकाएको प्रमाण भेटिएपछि पक्राउ परेका हवाई व्यवस्थापन विज्ञ राजेन्द्र बहादुर सिंहले त मुद्दा मिलाउन जोडबल दिएको समेत खुलेको छ, जसका कारण सिंहलाई पनि प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। विमान सेवा सञ्चालक संघका पूर्व उपाध्यक्ष समेत रहेका सिंहले फेक रेस्क्युमा पक्राउ परेकाहरूलाई प्रमाण लुकाउन सिकाएको अडियो भेटिएको छ। सिंहले फेक रेस्क्युमा पक्राउ परेकाहरूको पक्षमा लबिङ गरेको सीआईबी स्रोत बताउँछ। अझ यति मात्रै पनि कहाँ हो र, एकजना प्रतिवादीसँग त उनले फेक रेस्क्युको कारवाही रोकाउन मिडियामा प्रहरी अपरेसन विरुद्ध समाचार प्रकाशन गराउने आश्वासन दिएको भेटिएको सीआईबी स्रोतले दावी गरेको छ। माउन्टेन हेलिकप्टरको पूर्व अध्यक्ष समेत रहेका सिंह आफै पनि फेक रेस्क्यु गरेर अवैध बिमा रकम दावी गर्ने कसुरमा संलग्न देखिएको अनुसन्धान अधिकृतहरू बताउँछन्।
सिंह मन्त्री परिषदले 2081 चैत 4 गते गठन गरेको नागरिक उड्डयन क्षेत्रको समष्टिगत अध्ययन तथा विश्लेषण उच्चस्तरीय समितिको सदस्य हुन्। यसरी पर्वतारोहण र ट्रेकिङ क्षेत्रमा पर्यटकको फेक रेस्क्यु गरी अवैध बिमा रकम दावी गरेको अभियोगमा सिंहसहित 11 जना पक्राउ परेका छन्। अनुसन्धानका क्रममा दुई अस्पतालको संलग्नता खुलेको छ भने ट्रान्सपोर्ट सर्भिस र ट्रेकिङ कम्पनीका सञ्चालकहरू पनि पक्राउ परेका छन्। फेक रेस्क्युमा संलग्न व्यक्तिहरूले पर्यटकको पासपोर्ट जफत गर्ने र मेडिकल रिपोर्ट समेत नक्कली बनाउने गरेको पाइएको छ। यस्तोमा यो प्रकरणमा अहिले पक्राउ परेका आरोपीहरू विरुद्ध प्रहरीले राष्ट्रहित प्रतिकूल काम गर्न नहुने कसुर, ठगी र सङ्गठित अपराध निवारण ऐन 2070 अनुसार अनुसन्धान गरिरहेको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, पर्यटनले देशको अर्थतन्त्र धान्ने नेपाल, तर यही पर्यटन क्षेत्रभित्र लुकेको एउटा सङ्गठित खेलले अहिले नेपालको अन्तर्राष्ट्रिय छविलाई गम्भीर धक्का दिएको छ। उच्च हिमाली क्षेत्रमा घुम्न आएका विदेशी पर्यटकलाई बिरामी भएको नाटक गराएर हेलिकप्टरमा नक्कली उद्धार देखाएर करोडौं रुपैयाँ बिमा रकम कुम्ल्याउने सङ्गठित गिरोहको पर्दाफास हुँदै जाँदा एकपछि अर्को सनसनीपूर्ण तथ्य बाहिर आइरहेका छन्। ट्रेकिङ कम्पनी, रेस्क्यु सेवा अस्पताल र बीमा एजेन्टसम्मको मिलेमतोमा चलिरहेको यो कथित फेक रेस्क्यु धन्दामा पछिल्लो 4 वर्षमा मात्रै 300 भन्दा बढी विदेशी पर्यटक प्रयोग भएको अनुसन्धानले देखाएको छ र अझै को को यो प्रकरणमा फस्ने हुन् त्यसको डरले ठगी धन्दा चलाउने गिरोहको मनमा डङ्का बजेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बाराको दुधौरा खोलाको पुल सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। नेपालमा विकासे कामको कथा सुन्दा कहिलेकाहीँ उखान नै याद आउँछ, हात्ती छिर्यो पुच्छर अड्क्यो। किनभने नेपालका विकासे कामको गति कस्तो छ भनेर बुझ्न धेरै उदाहरण खोजिरहनु पर्दैन। कहिलेकाहीँ एउटा पुल नै त्यो वास्तविकता देखाउन पर्याप्त हुन्छ। योजना बन्छ, ठेक्का लाग्छ, काम सुरु हुन्छ, तर वर्षौं बित्दा पनि काम चाहिँ सकिँदैन। अनि अब त काम सकिए भने जस्तो देखिए पनि जनताले त्यसलाई प्रयोग गर्न पाउँदैनन्। यस्तै नियति भोगिरहेको छ पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गतको बाराको निजगढ पथलैया सडक खण्डमा पर्ने दुधौरा खोलाको पक्की पुल। करिब 7 वर्षअघि निर्माण सुरु भएको यो पुल अहिले लगभग तयार भएको छ, तर पुल बने पनि सवारी साधन गुड्न पाएका छैनन्। पुल सञ्चालनमा नआउँदा यात्रु र चालकले वर्षौंदेखि डाइभर्सनको शास्ति खेपिरहेका छन्। वर्षायाममा यहाँ घन्टौंसम्म जाम हुन्छ भने हिउँदमा सडक धुलाम्य भएको छ। अनि अहिले यही धुलोको कारण आसपासका बस्तीका स्थानीयदेखि यात्रु अनि सवारी चालकहरू दम, खोकी र अन्य स्वास्थ्य समस्याले पीडित भएको गुनासो गर्छन्। तर विडम्बना, 3 वर्षमै काम सक्ने सम्झौता भएको पुल 7 वर्ष लाग्दा समेत सञ्चालनमा नआउँदा पनि यो ढिलासुस्ती र लापरवाही राज्यको नजरमा परेको छैन। आखिर किन समयमा सञ्चालनमा आउन सकेन दुधौरा खोलाको पक्की पुल? अनि कहाँ भइरहेको छ त पुलको काममा ढिलाइ? के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट।
बाराको दुधौरा पुल निर्माण सकेर पनि भएन सञ्चालन। पुलका साना कामहरू सवारी आवागमनमा बन्यो बाधक। ठेकेदारले मन्त्री सामु गरेका बाचा अझैसम्म आधा अधुरो। हात्ती छिर्यो पुच्छर अड्क्यो भन्ने उखान यदि कहीँ कतै फिट हुन्छ भने त्यो हो नेपालमा हुने विकासे कामहरू। किनभने नेपालका विकासे कामहरू यसरी हुने गरेको छ कि कुनै योजना बनिसक्न वर्षौं लाग्ने मात्र होइन, बनिसकेपछि समेत समयमा सञ्चालनमा आउन पाउँदैनन्, जसका कारण जनताले दुःख पाउनु नेपाली जनताको नियति नै बनेको छ। र यो बेला फेरि एउटा पुलले यी तमाम समस्यालाई उजागर गरेको छ। यो हो पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत बाराको निजगढ पतलैया सडक खण्डको दुधौरा खोलामा निर्माणाधीन पक्की पुल। यो पुल बनिसकेको त छ, तर सञ्चालनमा चाहिँ आउन सकेको छैन। पुलका मूलभूत काम त भयो, तर अब यसमा सवारी चल्ने गरी पूर्ण रूपमा भने काम हुन सकेको छैन। यस्तोमा यसको काम कुन गतिमा भइरहेको छ भन्ने थाहा पाउनुभयो भने तपाईँले पनि जिब्रो टोक्नुहुनेछ। भन्नलाई त दुधौरा खोलामा निर्माणाधीन यो पुलको निर्माण कार्य अन्तिम चरणमा आइपुगेको छ पनि भन्न सकिन्छ, तर यो चाँडै सञ्चालनमा आउने छाँटकाँट देखिएको छैन। वर्षामा घन्टौँ जाम हुने यो पुलको डाइभर्सन क्षेत्र हिउँदमा प्राय यसरी नै धुलाम्य हुने गरेको छ। अनि अहिलेको सुक्खा मौसममा धुलोको कारण वन क्षेत्रभित्र रहेका दुधौरा बस्तीका स्थानीयहरू दम, खोकी, क्षयरोग जस्ता बिरामीले नराम्ररी गाँच्दै आएको उनीहरूको गुनासो छ।
अनि हाम्रो त यहाँनिर के भएको छ भने अहिले यो पुलको कारणले गरेर धेरै यो गाउँमा चाहिँ उयो समस्या भइरहेको छ। पानी छ्यापिँदैन, कति धुलो धुवाँ उडेर यहाँको गरिब बस्तीमा सबलाई टिबी रोग लागेछ। बल पैसा घट्नेलाई टिबी रोग लागेछ, बल पैसा हुनेलाई रुगा मार्गी लागेर कति गाह्रो भइरहेछ। तर यहाँको इन्जिनियरले बनाउनु पर्ने हो कि यो सरकारले गरिदिनु पर्ने हो, कसले गरिदिनु पर्ने, यो पुल चाहिँ छिटोभन्दा छिटो बनाइदिनु पर्यो। हामीलाई चाहिँ यहाँ बस्नलाई धेरै मार्गम परिरहेको छ।
यो पुल छिटो बन्दैन, धुलो उडेर सब मान्छेहरूको मृगौलादेखि फोक्सो सबै ड्यामेज भइसक्यो। हामीसँग अवस्था एकदमै कमजोरी छ। धुलो उडेर फोक्सो सिद्धिसक्यो, कोही कोही मृगौला सिद्धिन आँटिसक्यो, कोही कोही ज्यानै लिइसक्यो, कतिजना त मरिसक्यो सर, मरिसक्यो। यो टिबी भेटेको कारणले गर्दाखेरि उपचार राम्ररी नपाएर अब हाम्रो गच्छा छैन, कहाँ गएर उपचार गर्नु, हतपत पत्ता नलाग्ने कति मान्छे मरेर गइसक्यो। अब के गर्ने हो, कसो गर्ने हो।
यसरी बाराको निजगढ पतलैया सडक खण्डको दुधौरा खोलामा निर्माणाधीन पक्की पुलको निर्माण कार्य लगभग पुरा भए पनि यस सडकभित्र परेका विद्युतीय पोल हटाउनु पर्ने कार्य आदि अधुरै छ र यही समस्याका कारण यो पुल सञ्चालनमा आउन अझै ढिलो हुने देखिएको छ। जबकि गत पुस मसान्तसम्म यो पुलको सम्पूर्ण निर्माण कार्य सम्पन्न गरी सवारी साधन सञ्चालनमा ल्याउने पुल निर्माण ठेकेदार कम्पनी महादेव खिम्ती हिराचन जेबी काठमाडौँका साइट इन्जिनियर अजय कुमार झाले बताएका थिए, तर अझैसम्म यो पुल सञ्चालनमा आउन सकेको छैन।
अब एकदम द्रुत गतिमै छ यो, लगभग लगभग तपाईँको पुस मसान्तमै यो सिद्धिन्छ। अब हाम्रो सम्झौता अनुसार 3 वर्ष हो होइन। अब 3 वर्षमा तपाईँको हामीले बेली ब्रिज 78मा पायौँ। 78मा बेली ब्रिज नपाइकन हामीले डिसमेन्टल गर्न पाएनौँ। त्यही पुरानै ब्रिजको ठाउँमा नयाँ ब्रिज बनाउने भएकोले पुरानो ब्रिज हामीले डिसमेन्टल गर्नुपर्ने र पुरानो ब्रिजलाई डिसमेन्टल गर्नको लागि डाइभर्सन दिनुपर्ने। डाइभर्सनको लागि बेली ब्रिज हामीले 78मा पायौँ, त्यहाँबाट हामीले काम थाल्यौँ र 79 80मा गएर हाम्रो पाइल चक भयो। चक भएपछि त्यो पाइलको लागि हामीले डिजाइन चेन्ज गऱ्यौँ, त्यसमा पनि 6 महिना वर्ष दिन गएको हो क्या। अब एकदम द्रुत गतिमै छ यो, लगभग लगभग तपाईँको पुस मसान्तमै यो सिद्धिन्छ।
यसरी दुधौरा पुल निर्माण सम्पन्न गर्न सरकारका तर्फबाट पुल सेक्टर कार्यालय काठमाडौँ र ठेकेदार कम्पनी महादेव खिम्ची हिराचन जेबी काठमाडौँ बीच आर्थिक वर्ष 2076-77 ठेक्का सम्झौता भएको थियो। दुई पक्ष सो सम्झौतामा 3 वर्षभित्र पूर्ण रूपमा काम सम्पन्न गर्नुपर्ने उल्लेख छ, तर ठेक्का सम्झौता भएको 7 वर्ष बित्न लाग्दा समेत पुल सञ्चालनमा आएको छैन, जसका कारण पुलका प्रयोगकर्ता सवारी चालकहरू समेत अहिले आजित भएको गुनासो गर्छन्।
मार परेको छ, अब खोइ सरकारले बुझ्दैन। वर्ष भइसक्यो यो यस्तो खाल्टाखुल्टीमा हिँडेको। अब गाडी त्यही माथि बिग्रिन्छ, गाडी पल्टिन्छ, सानो गाडीलाई त झन् साह्रो एकदम गाह्रो छ नि, के गर्ने? अब बुझिँदैनन्, बुझ्ने ठुलाबडा मान्छेहरूले यही त हो।
खाल्टो खुल्टो त बढी छ नि, हिजो माटो पुर्यो फेरि त्यस्तैको त्यस्तै छ।
भत्केपछि मात्रै बन्छ कि क्या हो?
डर लाग्छ, डर लाग्छ।
डर लाग्छ। अनि कहाँबाट आउनुभएको?
यो वीरगन्जबाट गौर।
कहाँ जाने? वर्ष भइसक्यो यो पुल बनाउन लागेको, अहिलेसम्म बनेको छैन। कहिले बन्छ त यो? बेली ब्रिज पनि भत्केर पुरै खत्तम भइसकेको छ। कुन दिन कुन चाहिँ गाडी छिर्ने हो ठेगान छैन। सरकारले केही हेर्दै हेर्दैन। डाइभर्सनको अवस्था पनि पुरै खत्तम छ, कहीँ केही राम्रो छैन।
दुधौरा खोलाको पुल निर्माण सम्पन्न भए पनि पुलको पूर्व पश्चिम राजमार्गसँग जोड्न दुवैतर्फ 200-200 मिटर 4 लेन कालोपत्रे सडक समेत निर्माण गर्नुपर्ने काम बाँकी नै छ। अर्थात् सो कार्य समेत ठेकेदार कम्पनीले अझैसम्म सम्पन्न गरेका छैनन्। आखिर किन?
लगभग लगभग सुपर स्ट्रक्चरको काम कम्प्लिट भइसकेको छ। अब हाम्रो मेजर काम भनेको रिभर ट्रेनिङ र एप्रोच रोडको छ। एप्रोच रोडमा अहिले हामीलाई दुई तिनवटा पोल सार्नुपर्ने समस्या छ, अरू त लगभग लगभग ठिकै छ होइन। पुस मसान्तसम्म यसलाई कम्प्लिट गर्ने हाम्रो टार्गेट रहेको छ। यस्तो हो, पुल त अब अलिकति ढिलै भयो होइन, र अहिले यता विगत 2 वर्षदेखि यसको प्रगति सन्तोषजनक रहेको अवस्था छ। अहिले लगभग लगभग काम सक्ने अवस्थामा छ। जस्तो कि हाम्रो पुल 4 लेन ब्रिज हो, त्यो भएको कारणले गर्दा केही इलेक्ट्रिक पोलहरू सार्नुपर्ने समस्या देखा परेका छन्। त्यो किन भन्दाखेरि त्यो तार इलेक्ट्रिक वायरहरू चाहिँ तल परिरहेको छ, त्यसले गर्दाखेरि त्यो सार्नुपर्ने भएकोले हामी चाँडै नै समन्वय गरेर त्यसलाई पनि समाधान गर्छौँ।
ठेकेदार कम्पनी महादेव खिम्ची हिराचन जेबी काठमाडौँले 19.60 मिटर चौडाइको 4 लेन 2 स्पान 90 मिटर लम्बाइको सो पुल निर्माण सम्पन्न गर्न भ्याट बाहेक 15 करोड 22 लाखमा ठेक्का सकार गरेको पुल विभाग महाशाखा काठमाडौँले जनाएको छ। यो विषयमा सगरमाथा टेलिभिजनमा यसअघि नै पटक पटक प्राथमिकताका साथ समाचारहरू सम्प्रेषण भइसकेका छन्। यस निर्माणाधीन दुधौरा पुलका समाचार प्रसारण गरेसँगै तत्कालीन सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङ बारा स्थित निर्माणाधीन पक्की पुलको स्थलगत अनुगमन गर्न समेत पुगेका थिए। त्यसबेला उनले बहानाबाजी नगरी चाँडै पुल सञ्चालनमा ल्याउन ठेकेदार कम्पनी महादेव खिम्ची हिराचन जेबीका सञ्चालकलाई ठाडो निर्देशन नै दिएका थिए। तर मन्त्रीबाट कुलमान हटेसँगै उनको निर्देशनको पनि अवज्ञा भयो।
तपाईँले यो देखाएर रोक्न पाउनुहुन्न, तपाईँ अगाडि बढ्नुहोस्। त्यसको काम म है।
त्यो त चिज क्लियर छ। यो पिच गर्नुहोस्।
पिच गर्ने हो, पिच गरेर
पिच उहाँको 200 मिटर यता 200 मिटर उता 400 मिटर पिच बाँकी छ र यहाँ एक लेयर ओभरले गर्नु
केही फरक पर्दैन। यसलाई हटाउनु पर्दैन, साइडमै भए हुन्छ। यसलाई बरु हामी चाहिँ नाङ्गो तारलाई कालो तार कहाँ छ
ऊ त्यो दुईवटा छ नि, ऊ त्यो त्यस्तै पऱ्यो भने हामी अलिकति यता सिफ्ट पनि गर्न सक्छौँ।
विद्युत सर्छ बसौँ न एकपल्ट।
होइन, यसलाई हटाउनु पर्छ कि मान्छेलाई के भयो भने
के पनि हुँदैन। ल त्यो जिम्मा म लिन्छु। तपाईँले यो देखाएर रोक्न पाउनुहुन्न, तपाईँ अगाडि बढ्नुहोस्।
यसरी दुधौरा खोलाको पुल अनुगमनमा पुगेका तत्कालीन मन्त्री कुलमान घिसिङको निर्देशनपछि ठेकेदार रवि सिंहले सडक विस्तारका क्रममा सडक क्षेत्रभित्र पर्ने रुख छपान, कटान र विद्युतीय पोल स्थानान्तरण भएको बढीमा 1.5 महिनाभित्र पूर्ण रूपमा निर्माण सम्पन्न गर्ने बताएका थिए।
को चाहिँ यो रिमुभ भएको 30 to 45 डेजमा कम्प्लिट हुन्छ। 30 to 45 डेजमा कम्प्लिट हुन्छ।
अनि अहिलेसम्म चाहिँ तपाईँले भन्नु भएन।
कहाँ नभन्नु नि, 3 वर्ष अगाडिदेखि भनेको छ।
साथीहरूले कोसिस गरे होइन, हाम्रो खै एनइओको हामीले भन्नु त एनइओको किन त होइन, उहाँ त हाम्रो मान्छे हो भन्नु त।
यसअघि सरकारले समयमा नै कामको भुक्तानी नदिएको आरोप लगाउँदै ठेकेदार कम्पनीले यो पुल नहुँदा सवारी आवतजावतका लागि बनाएको डाइभर्सन हुँदै यात्रा गर्ने यात्रुलाई आफ्नो पीडा सरकारसम्म पुर्याइदिन भन्दै साइनबोर्ड समेत टाँसेका थिए। त्यस लगत्तै गत पुस मसान्तभित्र पूर्ण रूपमा काम सम्पन्न हुने र सवारी साधनहरू सञ्चालनमा आउने जनाइए पनि अहिलेसम्म न पुल सुचारू भयो न डाइभर्सनको नि मर्मत हुन सक्यो। यस्तोमा यतिबेला सत्तामा रहेको नयाँ सरकारले यो पुलका विषयमा कतिको चासो दिन्छ त्यो भने हेर्न बाँकी नै छ। होइन भने ठेकेदारी काम कहिले पाउने दाम, सरकारी काम कहिले जाला घाम भन्ने उखान 7 वर्षदेखि चरितार्थ भइरहेको यो पुलले अझै स्थानीय पुल प्रयोगकर्ता सबैलाई फेरि पनि गिज्याउन छाड्ने छैन। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
हो, ठेकेदारी काम कहिले पाउने दाम, सरकारी काम कहिले जाला घाम भन्ने उखानलाई 7 वर्षदेखि पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत बाराको निजगढ पथलैया सडक खण्डको दुधौरा खोलामा निर्माणाधीन पुलले चरितार्थ गरिरहेको छ। पुलको संरचना लगभग तयार भइसकेको छ, तर सवारी साधन गुड्ने अवस्था भने अझै बनेको छैन। पुल बनेको 7 वर्ष हुन लाग्दा पनि सञ्चालनमा नआउँदा स्थानीय यात्रु र चालक सबैले हैरानी खेप्नु परेको छ। वर्षामा यहाँ घन्टौं जाम लाग्छ भने हिउँदमा धुलोले सडक धुम्मिन्छ। त्यही धुलोको कारण आसपासका बस्तीका मानिसहरू दम, खोकी र अन्य स्वास्थ्य समस्याबाट पीडित भएको गुनासो गर्छन्। यसमा समस्या कहाँ छ भने पुल तयार भए पनि सडक क्षेत्रभित्र परेका विद्युतीय पोल हटाउने काम बाँकी छ। पुललाई राजमार्गसँग जोड्ने दुवैतर्फको सडक निर्माण पनि अधुरै छ। तर 3 वर्षमै सम्पन्न गर्ने सम्झौता भएको पुल 7 वर्ष पुग्न लाग्दा पनि सञ्चालनमा नआउँदा पनि राज्य निर्मम हुन सकेको छैन, जसको शास्ति स्थानीयले भोग्नु परिरहेको छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।